हेलो गाइज, नमस्ते। आज म फेरि पनि तपाईँहरूको लागि बवाल भिडियो लिएर आइसकेको छु। प्लस भिडियो सुरु गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने चाहिँ आज हाम्रो क्यामेरा क्वालिटी र अलिकति भोइस क्वालिटी त्यति राम्रो आउँदैन। किन आउँदैन भने चाहिँ हामीसँग त्यति गतिलो माइक पनि छैन आजलाई र क्यामेरा पनि खास त्यति राम्रो छैन। तर पनि हामीले आज भिडियो किन बनाउन लागेको भन्ने कुरा म हजुरहरूले भन्न गइरहेको छु। धेरैले मलाई म्यासेज गर्नु वाट्सएपमा, इन्स्टाग्राममा, फेसबुकमा, दाइ म्याक्सेलको भिडियो चाहियो चाहियो। तर व्यस्तता कारण हजुरहरूले नै यति धेरै माया गर्नुभयो कि हामी यति धेरै व्यस्त भयो, यति धेरै व्यस्त भयो कि भिडियो बनाउन सकिएन। त्यही पनि आज अहिले रातिको 11 बजेमा भिडियो सुट गर्दैछु गाइस। एउटा सानो मिठो भिडियो भए पनि म गरौँ भनेर अहिले गर्न लागेको छु है। त्यही भएर हजुरहरूलाई क्यामेरा क्वालिटी र भोइसको लागि चाहिँ म पहिले नै भिडियो सुरु गर्दा पहिले सरी भन्न चाहन्छु। इनकेस मन परेन भने नरिसाउनु होला। नेक्स्टबाट चाहिँ हाम्रो पक्कै पनि इम्प्रुभमेन्ट भएर आउँछ, त्यसको लागि चाहिँ नो वरी। आजको ल्यापटप मिक्स म्याक्स छ। आज 30,000देखि लिएर सिधै 1 लाख, 1,60,000। आज म थोरै ल्यापटप देखाउँछु। आज म ल्यापटप देखाउनुभन्दा पनि हजुरहरूले यति धेरै माया गरेर त्यसको धन्यवाद दिन आएको छु र दसैँको शुभकामना दिन आएको खासमा। त्यही पनि अहिले ल्यापटप देखाइदियो भनेर ल्यापटप पनि देखाउन गइरहेको छु। ल, हाम्रो सुरु गरौँ तपाईँको लेनोभोको सेल्डनदेखि। यसमा 8 जिबी ऱ्याम र 256 जिबीको एसएसडी आउँछ। बजेट तपाईँको मानौँ 35देखि 37 हजारसम्मको छ भने यो ल्यापटप लिँदा हुन्छ। तपाईँलाई 35,000देखि लिएर 37 हजारसम्मको बजेट छ भने यो ल्यापटप किन्दा हुन्छ। यसमा तपाईँको 8 जिबीको ऱ्याम छ र 256 जिबी एसएसडी छ। 8 जिबी ऱ्याम र 256 जिबी एसएसडी भएको ल्यापटप हो यो। टाइप सी पोर्टहरूदेखि हरेक कुरा 2024को अहिलेको लेटेस्ट मोडल हो। यसको मार्केटको प्राइसको कुरा गर्दा तपाईँलाई 42,000, 40,000 जहाँ पनि भन्छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 37 हजारमा। तपाईँ नर्मल बिबिए सिबिए पढ्दै हुनुहुन्छ, नर्मल वर्डहरू एक्सेलहरू युज गर्नुपर्ने छ, नर्सिङहरू पढ्दै हुनुहुन्छ, मेडिकलहरूको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले मजाले किन्दा हुन्छ यो। प्लस होमवर्कको लागि पनि ठिक छ। युट्युब सुट्युब मात्र हेर्छु, बाबुहरूले स्कुलमा भर्खर पढिरहेको छ, सिक्नलाई हो भने चाहिँ यो मजाले किन्दा हुन्छ। जम्मा तपाईँले कतिमा पाउनुभयो? 37 हजारमा लेनोभोको सेल्डन। र त्यसै गरी मैले भन्दै आएको छु होइन, ल्यापटप यहाँ तपाईँको 5,000 गिफ्ट भन्छ, कसैले 6,000 गिफ्ट भन्छ होइन। त्यसरी नै मैले योभन्दा पहिलाको भिडियोमा भनेको थिएँ कि 5,000 कसैले गिफ्ट दिन्छ भने 5,000 डिस्काउन्ट गर्न लाउनु भनेर। तर जुन पसलले 5,000 गिफ्ट दिन्छु भनिरहेको थियो, त्यो पसलले आफै तपाईँको भनिरहेको छ कि गिफ्ट नलिनुहोस्, म तपाईँलाई 2,000 घटाइदिन्छु भनेर। जब 5,000को गिफ्ट हो भने 2,000 किन घटाउनु पऱ्यो, 5,000 पो घटाउनु पऱ्यो त? तिनीहरू चाहिँ कहाँ गायब भयो? त्यो हजुर आफै बुझ्नुहोस् है मिलाएर। त्यही भएर म्याक्सेलको काम भनेको ल्यापटप बेच्ने मात्र होइन, हाम्रो नेपाली दाजुभाइ कहाँ ठगिरहेको छ त्यो हरेक कुराबाट बचाउनु पनि म्याक्सेलको दायित्व हो र त्यो दायित्व हामीले धेरै पहिलादेखि नै निर्वाह गर्दै आएको छौँ र भोलि दिनमा पनि निर्वाह गर्नेछौँ। यो तपाईँको लेनोभोको राइजन 5, यसमा हामीसँग राइजन 3 पनि छ, राइजन 5 पनि छ। आज म धेरै ल्यापटपहरू देखाउँदिनँ है गाइस, सर्टकट देखाइरहेको छु। त्यही भएर हजुरहरूले केही पनि बुझ्नुहुन्न भने चाहिँ मलाई वाट्सएप म्यासेज गर्नु होला। प्लस तपाईँलाई जुनसुकै ल्यापटप चाहिए पनि म्याक्सेलमा आउनु होला, तपाईँलाई म्याक्सेलले बेस्ट डिल दिनेछ। अलिक बिस्तारै गरेर बाबु, यसो आवाज निकालेर बिस्तारै गर। यो तपाईँको लेनोभोको राइजन 3, लेनोभोको राइजन 3मा 8 जिबीको ऱ्याम छ यसमा र 256 जिबीको एसएसडी छ। 8 जिबी ऱ्याम र 256 जिबी एसएसडीमा यो मार्केटको प्राइसको कुरा गरेर तपाईँलाई 51, 52 पर्छ। तर म्याक्सेलले तपाईँ कतिमा दियो? जम्मा 48 थाउजन्डमा, 48 हजारमा तपाईँले लेनोभोको राइजन 3 7000 सिरिजमा 8 जिबी ऱ्याम र 256 जिबी एसएसडी भएको पाउन सक्नुहुन्छ, त्यो पनि 2024को लेटेस्ट मोडल। ल गाइस, त्यसै गरी अघि तपाईँले राइजन 3 हेर्नुभयो, यो तपाईँको राइजन 5। राइजन 3मा मैले भनिहालेँ 8 जिबी ऱ्याम र 256 जिबी एसएसडी आउँछ। यसमा तपाईँको 8 जिबी ऱ्याम र 512 लेनोभोको आइडिया प्याड स्लिम 3। अब मान्छेहरूले हेर्नु कसरी झुकाउँछ। यसको स्लिम 1, लेनोभोको आइडिया प्याड स्लिम 1 नै मार्केटमा थाहा छ कतिमा बिकिरहेको छ, तपाईँहरू विश्वास गर्नुहुन्न होला। 55मा, आइडिया प्याड स्लिम 1 55मा अरू दिइरहेको छ, दसैँ अफर के के अफर भनेर दियो पनि र अहिले पनि दिइरहेको छ। तर आइडिया प्याड स्लिम 1 तपाईँलाई 51मै आउँछ। र आइडिया प्याड स्लिम 1मा हामीले किन बेच्न छोड्यो भने चाहिँ म त्यो पनि भन्छु, त्यसको हिन्जमा धेरै समस्या आउने कि आइडिया प्याड स्लिम 1को। जो जुन कस्टमरले किन्नु भएको छ उहाँहरूले पनि धेरैले भन्नुभयो, प्लस म्याक्सिमम् कम्पनीको मान्छेसँग पनि मेरो कुरा भयो, उहाँले भन्नुभयो प्राइसमा धेरै समस्या आएको छ। त्यही भएर हामीले लेनोभोको आइडिया प्याड स्लिम 1लाई छोडेर अब आइसक्यो लेनोभोको आइडिया प्याड स्लिम 3। स्लिम 1को जमाना गयो, अब आयो लेनोभो आइडिया प्याड स्लिम 3मा। लेनोभो आइडिया प्याड स्लिम 3मै 8 512मा तपाईँलाई म यो दिन्छु जम्मा 2024को मोडल ओन्ली 56,500। ल, 56,500मा तपाईँले पाउनुभयो लेनोभोको आइडिया प्याड स्लिम 3, राइजन 5को 7000 सिरिज, 8 512। त्यसै गरी म हजुरहरूलाई अब देखाउन गइरहेको छु एसरको एस्पायर 3मा i5। एसरको एस्पायर 3मा i5को 12 जेनेरेसन, 16 जिबी ऱ्याम छ यसमा, 512 एसएसडी छ। पुरै मार्केटमा यसको प्राइस गरेर बुझ्नु होला तपाईँलाई 64, 65 भन्छ, त्यो पनि के के डिस्काउन्ट भनेर। तर म्याक्सेलले तपाईँलाई कतिमा दियो? जम्मा 62 थाउजन्डमा। i5को 12 जेनमा 16 जिबी ऱ्याम 512, जम्मा 61मा गाइस। तपाईँको बजेट अन्डर 70को छ र 60सम्मको लिउँ, बरु 5-7 हजार बचाएर अरू कुरामा पनि वेस्ट गर्न सकिन्छ भनेको तपाईँ लिन सक्नुहुन्छ। अब त यसमा काम चाहिँ के गर्न मिल्छ? प्रोग्रामिङ, कोडिङ, जाभा, पाइथनहरू मजाले चलाउन मिल्यो। नर्मल टाइपको भ्लगहरू पनि एडिट गर्न मिल्छ। नर्मल अरू फोटोसपहरू त मजाले चलिहाल्छ। भिडियो एडिटिङहरू पनि तपाईँहरूलाई गर्नु छ भने मजाले यसमा गर्न सक्नुहुन्छ। एसरको i5 12 जेन 16 512 ओन्ली 61मा आयो।
गाइज, आज म भिडियो बनाउनेको मुडमा खासै थिएन, त्यही पनि धेरैजनाले मलाई मेसेज गर्नुभयो, म्याक्सेल दाइ कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, तपाईँको भिडियो चाहियो चाहियो भनेर। त्यही भएर मैले आज भिडियो बनाएको छु। प्लस म हजुरहरूलाई के भन्छु भने चाहिँ धेरैजनालाई म हेर्छु ल्यापटपै नकिन्ने मान्छेहरूले पनि रिभ्यू दिएर हुन्छ कमेन्टहरूमा। प्लिज मेरोमा नदिनु छ, अरूमा दिनु होला तपाईँ गिफ्टको लागि, तर मेरोमा चाहिँ नदिनु। म चाहिँ के भन्छु भने चाहिँ गिफ्टको पछि लागेर तपाईँ एउटा 100 रुपियाँको गिफ्टको लागि राम्रो कमेन्ट गर्नुहुन्छ भने भोलिको दिनमा अर्को मान्छेले 1500, 15,000को 20,000को चुना लाग्न सक्छ रिफर्बिस ल्यापटप पऱ्यो भने। त्यही भएर कुनै पनि पसलबाट ल्यापटप किनेको मान्छेले मात्र कमेन्ट गर्नु होला गाइस, म चाहिँ त्यो भन्छु है। धेरैजनालाई म हेर्छु होइन, तपाईँको अरूकोमा गएर के के कमेन्ट गर्छ होइन, यस्तो छ, राम्रो छ, राम्रो छ, तर त्यही मान्छेले सबैको भिडियोमा गएर कमेन्ट गरेर हुन्छ कि। म एउटा कुरा बुझ्दिनँ, त्यो मान्छेले एउटा पसलबाट ल्यापटप किने हो कि 10वटा पसलबाट ल्यापटप किने हो। त्यही भएर गिफ्टको पछि लागेर कमेन्ट नगरौँ। हजुरलाई मेरो कुरा कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र मसँग ल्यापटप किन्नु भयो भने हजुरलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्। प्लस साथीहरूलाई पनि हाम्रोमा पठाउनु होला। म्याक्सेलबाट ल्यापटप किनेको तिनवटा अप्सन छ, सरी म्याक्सेलबाट ल्यापटप किन किन्ने भन्ने तिनवटा रिजन छ। के रिजन छ म त्यो पनि हजुरलाई भन्न गइरहेको छु। तपाईँको बजेटमा म्याक्सेलले बेस्ट ल्यापटप दिन्छ र म्याक्सेल तपाईँलाई प्रोपर आइडिया दिन्छ। जस्तो तपाईँ आइटीको स्टुडेन्ट हो भने हजुरलाई कस्तो ल्यापटप चाहिन्छ, तपाईँ बिबिएको स्टुडेन्ट तपाईँलाई कस्तो चाहिन्छ, तपाईँ भर्खर भर्खर सिक्दै हुनुहुन्छ भने तपाईँलाई कस्तो चाहिन्छ, तपाईँ मेडिकल स्टुडेन्ट तपाईँलाई कस्तो चाहिन्छ, हरेक कुरा म्याक्सेलले आइडिया दिन्छ। कति पसलले यहाँ आफै थाहा छैन कि कुन ल्यापटप कुन स्पेको भने तपाईँले के आइडिया दिन्छ। 4050लाई पनि 8 जिबी भनिदिन्छ यहाँ, जबकि 4050 6 जिबी मात्र आउँछ। त्यही भएर आइडिया भएको पसलसँग कहिले पनि ल्यापटप किन्नु होला, किनभने जोसँग आफ्नै आइडिया छैन, नलेज छैन भने उसले तपाईँलाई कसरी बेस्ट डिल दिन सक्छ। त्यही भएर बेस्ट डिलको लागि, बेस्ट ल्यापटपको लागि जुन पसलसँग आइडिया छ, जुन पसलसँग नलेज छ, जुन पसलले तपाईँलाई बेस्ट डिल दिन सक्छ लाग्छ, त्यहीँबाट गएर ल्यापटप किन्नु होला। बरु 1000 रुपियाँ बेसी तिर्नुहोस्, तर यस्तो ल्यापटप किन्नुहोस् कि आज किनेपछि 5-7 वर्ष 10 वर्ष मजाले चलोस्। यो होइन कि आज अलि एउटा सस्तोमा किन्यो र भोलिको दिनमा त्यसमा सफ्टवेयरै चलेन भने त्यो सस्तो भन्दा नि डबल महँगो पर्न जान्छ। मैले बोलेको केही कुरा पनि बुझ्नु भएको छैन भने भिडियोलाई स्लो गरेर पनि हेर्न मिल्छ। सेटिङमा गएर भिडियोलाई स्लो गर्नु होला र बिस्तारै हेर्नु होला। म अलिक फास्ट बोल्छु र प्लस आज थाकेको पनि छु, त्यही भएर मलाई थाहा छ धेरैजनाले मैले बोलेको बुझ्नुहुन्न होला, त्यसको लागि म धेरै धेरै सरी भन्छु। भिडियोलाई स्लो गरेर मजाले हेर्नु होला, स्योर बुझ्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूको लागि लिएर आएको छु त्यसै गरी लेनोभोको इन्टेलमा, अघि राइजन भयो, एसरको पनि भयो, चाहिँ लेनोभोको इन्टेलमा गाइस। यसमा तपाईँको i5को 12 जेन पनि छ, 13 जेन पनि छ। यसको i5को 12 जेनमा 16 जिबी ऱ्याम 512 एसएसडीमा एच प्रोसेसर, 16 जिबी ऱ्याम 512 एसएसडीमा एच प्रोसेसर भएको ओन्ली 66,000मा। 16 512 i5को 12 जेनमा एच प्रोसेसर भएको तपाईँले कतिमा पाउनुभयो? ओन्ली 66,000मा। अरूले दसैँ अफर भनेर कतिलाई ठगिसक्यो होला होइन, त्यही पनि जो जो ठगाउनु भएको छैन उहाँहरू चाहिँ आउनु होला हाम्रोमा, बेस्ट प्राइसमा लानु होला। 68मा 8 जिबी ऱ्याम बेचिरहेको छ, त्यो पनि अफर अफर भनेर। त्यही भएर अफर भन्दै मात्र अफर हुँदैन, अफर भनिसकेपछि उसले अफरको प्राइसमा दिइरहेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। म धेरैजनालाई के हेर्छु भने चाहिँ कसैले अफर भनिदिएपछि ओहो तेरो त अफर दिइरहेको छ भन्ने जस्तो लाग्छ, तर त्यो होइन। अफर दिने पसलले अफर दिइरहेको छ कि छैन त्यो पनि भेरिफाई गर्नु होला। दिएको छैन भने त्यस्तो कुरा थर्काउनु, किनभने तपाईँले एउटा चुप बस्दा कारणले भोलि अरू मान्छे पनि ठगिन्छ। त्यही भएर कि त जसले अफर दिएको छ बेस्ट प्राइसमा दिएको छ त्यो ठिक छ, कसैले अफरको नाममा ठगिरहेको छ भने तपाईँको दायित्व हुन्छ उसलाई थर्काउने, उसलाई भन्ने। यो तपाईँको i5को 13 जेनमा लिनुहुन्छ भने 8 512मा तपाईँलाई 65मा आउँछ, तर अरूले यहाँ 68मा अफर अफर भनेर बेचिरहेको छ। त्यही भएर त्यससँग सावधान हुनु होला। र यसमा 16 जिबी ऱ्याम 512को 13 gen with backlight keyboard only 71मा guys, only 71मा। आज म धेरै नै स्पिडमा बोल्दैछु, हजुरहरूले साथ मलाई जहाँसम्म लाग्छ बुझ्नुहुन्न होला, मेरो धेरैजनाले मैले स्पिडमा गर्दाखेरि बोलेको बुझ्दैन, त्यही भएर भिडियोलाई स्लो गरेर हेर्नु होला। मलाई वाट्सएपमा मेसेज गर्नु होला, कमेन्टमा हाम्रो नम्बर छ, भिडियोमा पनि नम्बर छ। र हाम्रो आइडीलाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। हामीले धेरै छिटो दिवालीमा हामीले भनेकै छौँ, अस्तिको भिडियोमा पनि हामी ल्यापटप गिभ अवे गर्छौँ, दिवालीमा हामी ल्यापटप गिभ अवे गर्नेवाला छौँ। अब जुन हामी नेक्स्ट भिडियो बनाउँछौँ त्यो अलिकति राम्रो, अलिकति प्रोफेसनल तरिकाले, त्यसमा हामी कसरी गिभ अवे गर्छौँ, हजुरहरू कसरी पार्टिसिपेट गर्न सक्नुहुन्छ, हरेक कुरा त्यही बताउनेछौँ। प्लस आजको भिडियोमा जसलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु है। फेरि यो होइन कि खालि त्यो राम्रै कमेन्ट गर्नुपर्छ भन्ने मेरोमा छैन। अरूले तपाईँ जस्तो भन्छ नि राम्रो कमेन्ट गर्ने, राम्रो कमेन्ट गर्नेलाई आजको भिडियोलाई 5जना साथीलाई सेयर गर्ने मान्छे प्लस जस्तो लाग्यो त्यस्तै, जस्तो मैले बोलेको, जस्तो कि मसँग ल्यापटप किन्दाखेरि हजुरलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुलाई, किनभने कहिलेकाहीँ हामीसँग पनि मिस्टेक हुन्छ, तपाईँको एउटा कमेन्टले गर्दा त्यो मिस्टेक म सुधार्न सक्छु, त्यही भएर कमेन्ट गर्नु होला। आजको भिडियोमा कमेन्ट गर्ने मान्छेलाई गिभ अवेको मार्फत हामीले एउटा यो क्लिनर दिनेछौँ। आजको भिडियोमा कमेन्ट गर्ने मान्छेलाई गिभ अवेको मार्फत हामीले एउटा यो क्लिनर दिनेछौँ है गाइस, जस्ट कमेन्ट गर्नेलाई। ल्यापटप किन्ने मान्छेलाई हामी bag, mouse, keyboard, guard, mouse pad, हेडफोनहरू सबै कुरा दिएको पनि थियौँ र दिइ पनि रहेको छौँ र दसैँ पछि पनि हामी दिन्छौँ। Bag, mouse, keyboard, guard, mouse pad, headphone, keyboard Dashain सकेपछि पनि हामी दिने नै छौँ। अरूले दसैँमा मात्र दिन्छ, तर म्याक्सेलले 365 days offer दिन्छ र गिफ्ट पनि दिन्छ।
त्यसै गरी अब चाहिँ एलओक्यू, अघि म नर्मलमा थिएँ, अब सिधै गेमिङमा आएँ, त्यही भएर तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। त्यही भएर भिडियोलाई बिस्तारै हेर्नु होला। प्लस कुनै कुरा बुझ्नु भएन भने चाहिँ मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। यो तपाईँको लेनोभोको एलओक्यू, लेनोभोको एलओक्यूमा i5को 12 जेनमा 2050 भएको, 12 जिबी ऱ्याम 512, 2050 भएको तपाईँलाई कति पर्न आयो? जम्मा 89,000। अरूले 92मा बेचिरहेछ, त्यो पनि अफर सफर भनेर। म केही पनि अफर सफर भन्दिनँ, ओन्ली 89मा दिएँ ल गाइस। यो तपाईँको 24 जिबी ऱ्याम, 24 जिबी ऱ्याम र 512 एसएसडी, i5को 12 जेनमा एचएक्स प्रोसेसर, 24 जिबी ऱ्याम 512 एसएसडीमा आरटिएक्सको 4050 हामीसँग फेरि पनि रिस्टक भइसकेको छ। ओन्ली तपाईँलाई म दिन्छु 1,21,000मा गाइस। 1,21,000मा तपाईँले लेनोभोको एलओक्यू i5को 12 जेनमा एचएक्स प्रोसेसर भएको, 24 जिबी ऱ्याम 512 भएको। यो धेरै नै बिकेको मोडल हो, पहिला पनि एक महिनासम्म स्टकमा थिएन, धेरैजनाले डिमान्ड पनि गरिरहेको थियो। फेरि पनि हामीसँग रिस्टक भइसकेको छ। तपाईँहरूलाई चाहियो भने म्याक्सेलमा आउनुहोस्, बेस्ट डिल लिएर जानुहोस्। प्लस हामीसँग एसरको नाइट्रो भी 15 र भी 16को हरेक मोडल छ। एसरको नाइट्रो भी 15मा 3050, 2050, 4060, 4050 सबै छ र एसरको नाइट्रो भी 16मा पनि हामीसँग सबै मोडल छ। 3050, 4050, 4060 सबै छ। यो तपाईँको एसरको नाइट्रो भी 15 भयो। यसमा तपाईँको 16 जिबी ऱ्याम छ र 512 एसएसडी छ। 16 जिबी ऱ्याम र 512 एसएसडी भएको यो i5को 13 जेनमा, 16 जिबी ऱ्याम 512 एसएसडी भएको i5को 13 जेनमा ओन्ली तपाईँलाई म दिन्छु 3050को 6G भएको जम्मा 1,03,000मा गाइस। ल, अरूले के के अफर भनेर एक पाँच एक छमा बेचिरहेछ, तर म्याक्सले तपाईँलाई कतिमा दियो? 1,03,000मा। i5को 13 जेन, 16 512, आरटिएक्सको 3050मा 4 जिबी ग्राफिक्स। यसमै तपाईँ 2050 लिनुभयो भने इन्टेलमा 2050, राइजन होइन फेरि, राइजन तपाईँलाई 90मा आयो, इन्टेलमा 2050 लिनुहुन्छ भने तपाईँले जम्मा पाउनुहुन्छ कतिमा भनेपछि ल 96मै दियो ल। अरूले अफर भनेर 98मा दिइरहेछ, तर म्याक्सेलले विदाउट अफर कतिमा दियो? ओन्ली 96,000मा। प्लसमा आज के भन्छु भने चाहिँ म धेरै भिडियो नहाल्नु कारण एउटा यो पनि छ, एउटै मोडल कति देखाउने यार। यहाँ यस्तो यस्तो मान्छे पनि छ, एउटै मोडल बारम्बार देखाउँछ, कहिले 500 घटाउँछ, कहिले 500 बढाउँछ, 10 कस्टमरले घुमाउनलाई। त्यही भएर एउटै मोडल होइन कि नयाँ नयाँ युनिक युनिक मोडल हेर्नुपर्छ कि। त्यही भएर म अहिले भिडियो कम बनाउँछु, तर युनिक मोडल लिएर आउँछु र युनिक प्राइस पनि लिएर आउँछु, युनिक युनिक प्राइसहरू। अब तपाईँको एचपीको भिक्टस, ल अरूले एक एघारमा दिएको थियो, म्याक्सेलले एक छमा दिएको थियो। मेरो एक छ गरेर अरूले 1,05,500 गरेको थियो, मैले एक लाखमै गरिदिएको थिएँ, आज 99मै गरिदिएँ। ल जे होला होला, म्याक्सेललाई कसो सक्दैन तपाईँको। आरटिएक्सको 4050, राइजन 5को 8000 सिरिज, आरटिएक्सको 4050मा 512 एसएसडी भएको, 144को डिस्प्ले भएको, जम्मा कतिमा दियो? 99मा। ल म्याक्सेललाई गाइस कसैले पनि सक्दैन क्या प्राइसमा। म्याक्सेलको भिडियो हेर्नुहोस् र अरूको भिडियो गरेर हेर्नुहोस् अनि प्राइसको तुलना गर्नुहोस्। हावाको भएर म्याक्सेलले भन्दैन कि अफर अफर भनेर, म्याक्सेलले अफर दिँदैन, त्यही पनि यति सस्तो छ। जब अफर दियो भने त फेरि के होला के होला कुरै छोडिदिनु। एचपीको भिक्टस राइजन 5को 8000 सिरिज 4050मा ओन्ली 99,000मा गाइस। ल यो तपाईँको एसरको स्विफ्ट, एसरको स्विफ्टमा हामीसँग i5को 13 जेनमा ओलेड डिस्प्लेवाला पनि छ र अल्ट्रा 7 पनि छ, अल्ट्रा 5 पनि छ र राइजन 5 पनि छ। म तपाईँलाई एउटा देखाएर सबैको स्पेक भनिदिन्छु। राइजन 5मा तपाईँ लिनुभयो भने राइजन 5को 7000 सिरिज, मैले एकजनाको सरी मैले देखिरहेको थिएँ भिडियोहरूमा तपाईँको होइन, अरूहरूले हालिरहेको छ तपाईँको मजाले के भन्छ तपाईँको त्यही 81 80 हालिरहेको छ, तर म्याक्सेलले तपाईँलाई कतिमा दियो? एसरको स्विफ्टको राइजन 5मा 7000 सिरिज ओन्ली 78मा गाइस। ल 77नै गरिदिएँ, म दाइले भन्नुभयो 77, ल 77। एसरको स्विफ्टको राइजन 5मा ओन्ली 77,000, राइजन 5को 7000 सिरिज। अरूले कतिमा बेचिरहेछ? 80,000मा, त्यो पनि अफर भनेर, तर विदाउट अफर म्याक्सेलले कतिमा दियो? 77,000मा गाइस। ल यही हो, म्याक्सेलको भिडियो नहेर्नु पछि घाटा के लाग्छ, यस्तै यस्तै घाटा लाग्छ। अरूले अफर भनेर 80मा दिन्छ, तर म्याक्सेलले विदाउट अफर कतिमा दियो? ओन्ली 77,000मा। त्यसै गरी म अब तपाईँको लागि लिएर आएको छु आसुसको भिभो बुक। यो तपाईँको आसुसको भिभो बुकमा, आसुसको भिभो बुकमा गो 14, मैले तपाईँलाई स्विफ्टको प्राइस अघि भनिहालेँ 77 है गाइस।
इन्टेलको।
यो चाहिँ तपाईँको आसुसको भिभो बुकमा गो 14। आज म लास्टै थाकिरहेको छु, त्यही भएर हजुर माइन्ड नगर्नु होला। आजको भिडियो त हामीले यतिकै बनाइदिउँ भनेर बनाइदिएको हो होइन, कुनै त्यो प्लानिङ गरेर चाहिँ बनाएको होइन। त्यही भएर अलिकति क्वालिटीहरू, भोइस क्वालिटीहरू चाहिँ राम्रो नहोला, त्यही भएर प्लिज माइन्ड नगर्नु होला। त्यही पनि मलाई थाहा छ, मलाई माया गर्ने धेरै हुनुहुन्छ होइन, मैले जस्तो बनाए पनि मन पराउनुहुन्छ तपाईँहरूले। यो चाहिँ तपाईँको आसुसको भिभो बुकमा 8 जिबी ऱ्याम 512 राइजन 5मा 8 512 आसुसको भिभो बुक गो 14 15 भन्ने मोडल हो। यसको मार्केट प्राइस तपाईँको 75 76 छ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली 61,000मा गाइस। ल ओन्ली 61,000मा आसुसको भिभो बुक गो। आज म यस्तो प्राइस दिइरहेको छु कि मलाई आफै नाच्न मन लागिरहेको छ। अब तपाईँहरूलाई त कुरै छोडिदिनु, भिडियो एक्लै हेर्नुहुन्छ भने हजुरहरू पनि नाच्नुहुन्छ होला होइन। ल ह्याप्पी दसैँ क्या सबैले, ह्याप्पी दसैँ मेरो तर्फबाट होइन। र म हजुरहरूलाई के भन्छु भने कतै कुनै दुखीलाई हेर्नुहुन्छ, जसलाई दशैंमा त्यस्तै गाह्रो छ भने मलाई वाट्सएपमा मेसेज गर्नु होला र उहाँको भिडियो बनाएर पठाउनु होला। अवश्य म्याक्सेलले सक्ने हेल्प गर्छ। तपाईँको कुनै छर छिमेकीलाई दसैँ बनाउनलाई अप्ठ्यारो भएको छ भने मलाई मेसेज गर्नु होला, म्याक्सेलले स्योर सपोर्ट गर्छ। मैले सक्ने जति सहयोग स्योर गर्छु। एउटा लुगा दिन नसके पनि एउटा रुमाल चाहिँ पक्कै पनि दिन्छु उहाँहरूलाई। अब चाहिँ म तपाईँको लिएर आएको छु एसरको स्विफ्ट गो। अघि मैले तपाईँलाई देखाइसकेँ राइजन 5 र लुक्स अघि हेरिसक्नुभयो, स्पेक भन्दैछु है त। स्विफ्ट गोमा i5को 13 जेन ओलेड डिस्प्ले, 16 जिबी ऱ्याम, 512। अरूलाई 96, 97मा बेचिरहेको छ दसैँ अफर के के अफर भनेर। म्याक्सेलले दियो 94मा। एसरको स्विफ्टको i5को 13 जेनमा ओलेड डिस्प्ले भएको ओन्ली 94,000मा है गाइस। त्यसै गरी आसुसको जेनबुक। आज म धेरै मोडल देखाउँदिनँ भनेको थिएँ, भिडियो सानो बनाउने भनेर सोचेको थिएँ। त्यो पनि अब मैले फेरि बोल्न थालेपछि चुप हुन मनै लाग्दैन, तपाईँहरूलाई थाहै छ। त्यही भएर भिडियो लामो हुन जान्छ। कृपया माया गरिदिनु होला भिडियोलाई, सब्सक्राइब हाम्रो युट्युब च्यानललाई गर्नु भएको छ भने गर्नु होला। हामी धेरै छिटो ल्यापटप गिभ अवे लिएर आउँदैछौँ। पोहोर वर्ष पनि हामी ल्यापटप गिभ अवे गरेको हौँ र यसपालि फेरि पनि ल्यापटप गिभ अवे गरेर गिभ अवे लिएर आउँदैछौँ। यो तपाईँको आसुसको जेनबुक, आसुसको जेनबुकमा अल्ट्रा 5मा 8 512मा लियो भने जम्मा तपाईँले पाउनुभयो 94मा। 8 512मा आसुसको जेनबुक अल्ट्रा 5मा 94, अल्ट्रा 7मा 1,28,000, 27,000मा अरूले बेचिरहेछ, त्यो पनि अफर प्राइस है गाइस। तर म्याक्सेलले विदाउट अफर कतिमा दियो? 1,25,000मा। 16 जिबी ऱ्याम, 1 टिबी हुन्छ अल्ट्रा 7मा 1,25,000, अल्ट्रा 5 तपाईँको जम्मा 94मा पाउनुभयो। अब चाहिँ यति ल्यापटपमा के गर्नु मिल्छ भन्नु चाहिँ म त्यो पनि भन्छु। प्रोग्रामिङ कोडिङहरू भनेको 50-60मा पनि मिल्छ, तर अलिकति बजेट छ र अलि लिउँ त लिएपछि बबाल लिउँ न, युट्युब सुट्युब हेर्दा पनि मजा लागोस्, ब्याट्री पनि टिकोस्, लुक्स पनि बबाल होस्, ब्याकलाइट स्याकलाइट सबै होस्, डिस्प्ले पनि खतरनाक होस् भन्नुहुन्छ भने ZenBook is good for you. यो चाहिँ बबाल ल्यापटप हुन्छ तपाईँलाई। प्रोग्रामिङहरू कोडिङहरू गर्न त मिलि नै हाल्यो, प्लस यो ल्यापटप पनि बेस्ट छ तपाईँको। अल्ट्रा 5को 94, अल्ट्रा 7को 1,25,000। गेमिङ ल्यापटप भन्ने कतिजनाले भन्छ त कोडिङहरूको लागि त गेमिङै चाहिन्छ होला भनेर। प्रोग्रामिङ कोडिङ जाभा लागि गेमिङ चाहिँदैन, तर पछि गएर तपाईँले खतरनाक भिडियो एडिटिङहरू गर्न चाहनुहुन्छ, अलिकति हेभी हेभी सफ्टवेयरहरू चलाउन सक्नुहुन्छ भने गेमिङ लिँदा भयो। तर बजेट कम छ र आइटी पढ्दै हुनुहुन्छ भने 60सम्मको ल्यापटपमा पनि हजुरलाई आइटीको सम्पूर्ण कामहरू मजाले भ्याउँछ। जस्ट तपाईँ कहाँ पुग्नु पऱ्यो? नलेज भएको पसलमा पुग्नु पऱ्यो, जसले तपाईँलाई राम्रो गाइड गर्न सकोस्। नत्र तपाईँको बजेट हुँदाहुँदै पनि तपाईँलाई नराम्रो ल्यापटप भिराएर पठाइदिन्छ, भोलिको दिनमा त्यो ल्यापटपमा सफ्टवेयर चल्दैन, 2000को मुख हेरेर त्यो किन्नुहुन्छ, भोलि त्यही बदलामा 2000को बदलामा त्यसमा तपाईँको अर्को पनि दुईवटा जिरो लाग्छ। अब उनीहरूलाई कतिको चुना लाग्यो। यो तपाईँको टच 360 आइजिएलमा ल्यापटपहरू अझै पनि धेरै मोडल छ, अति मोडलहरू छ, तर खासमा म हराएको छैन भनेर सिग्नल दिनलाई मात्रमा आज भिडियो बनाएको छु, त्यही भएर धेरै मोडलहरू देखाएको छैन। त्यही भएर हजुर नरिसाउनु होला है गाइस। नेक्स्ट भिडियोमा बबाल बबाल मोडल आउँछ। म्याक्सेलले फेरि बाँस गर्न थालेपछि सबैलाई दिन्छ, पुरै ट्याङपुङ भइदिन्छ, तपाईँहरू ठाउँमा लिनुहोस्। यो तपाईँको डेलको टच 360 राइजन 5मा टच 360 एकदम दामी कलर, हाकिम कलर, ल युगान्डाबाट आएको ल्यापटप यो तपाईँको बबाल कलरमा आइसकेको छ म्याक्सेलसँग। 8 जिबी ऱ्याम, 512 एसएसडीमा। अरूले धेरै गफ लाउँछ यति डिस्काउन्ट उति डिस्काउन्ट, तर म चाहिँ फेरि पनि रिपिट गर्छु, 10,000को फरक कहिले पनि मार्केटमा पर्दैन। डिस्काउन्ट हुने भनेको 3देखि 4 हजारको, 10-10 हजारको फरक कसरी पर्छ यार? मार्केटमा सबैजना कमाउन आएको, थोरै लुट्न आएको र 10 हजारको। अब कोही भनिदिन्छ मार्केटमा 1 लाखमा पाउँछ, म 90मा दिएँ, अब आफै सेन्स लगाउने हो कि। तर मान्छेहरू हामी नेपालीहरू कतिको सोचेको छौँ कि त्यहाँ पनि पत्याउँछु। अरे बाबा 10,000, तपाईँ पनि एउटा व्यापारी हो भने सोच्नु त, कुनै लुगा 5,000 पाउँछ, तपाईँले हजारमा दिन सक्नुहुन्छ त? कि चोरेर ल्याउनु पऱ्यो तपाईँले दिनलाई 1000 रुपियाँमा? त्यही भएर त्यतिको फरक चाहिँ पर्दैन, 1000-500को फरक चाहिँ पर्छ, म्याक्सिमममा तपाईँको 2000देखि 3000सम्मको फरक पर्छ। त्यही भएर धेरै एक्सपेक्ट नगर्नु कि हो यसले 10,000 डिस्काउन्टमा दियो भनेर, कसैले पनि दिन सक्दैन। यो तपाईँको मार्केटको प्राइस यसको 97, 98 छ, त्यो पनि अफर सफर भनेर टच 360 भएको। तर म्याक्सले तपाईँले दिन्छ जम्मा कतिमा भनेपछि ओन्ली 94,000मा गाइस, ओन्ली 94,000मा। प्लस हामीसँग एचपीको इन्भी पनि छ टचमा, प्लस तपाईँको लेनोभोको योगा पनि छ। त्यो हजुरहरूलाई कुनै पनि मोडल चाहियो भने म्याक्सेलमा आउनु होला, तपाईँले बेस्ट डिल पाउन सक्नुहुन्छ। ल guys, thank you so much. Plus मसँग कुनै पनि मिस्टेक भएको छ भने हामी अहिले सरी भन्न चाहन्छु, किनभने अहिले म जोस जोसमा कहिले काहीँ धेरै बोलिदिन्छु होइन, त्यही भएर कतिजना नराम्रो लाग्न सक्छ, चाहे कुनै पसलवाला होस् या कुनै पनि कस्टमर। इनकेस मेरो तर्फबाट, मेरो साइडबाट, मेरो पसलको तर्फबाट कसैको मन दुखेको छ भने हामी रियली सरी। यो भिडियोको भिडियो क्वालिटी र भोइस क्वालिटी अहिले भएको छैन, मलाई पनि थाहा छ, तैपनि माया गरिदिनु होला यो भिडियोलाई। सबभन्दा बेसी भाइरल त गाइज यही भिडियोलाई गर्नुपर्छ है। अब कसरी गर्नु छ तपाईँहरूको हातमा छ। ल thank you.